नमस्ते, welcome back to the another video of Ajay Dange vlogs. अनि अहिले चाहिँ हामी यता अगाडि वडामा जान लाग्यो, वडामा। अनि वडामा जान लाग्यो। अनि माइक युज गरिरहेको छैन, साउन्ड कस्तो आइरहेको छ I don't know होइन। अनि एउटा भिडियो पनि बनाइदिइहालौँ न त भनेर मैले चाहिँ खिचिरहेको, सो I don't know. भित्र जानु पाइन्छ। यो चाहिँ हाम्रो 10 नम्बर वडा कार्यालय।
भिड रहन्छ यता।
जानुहोस्, म यतै उभिन्छु है। अनि अहिले चाहिँ हामी यता हाम्रो नारायणपुर चाहिँ 10 नम्बर वडामा पर्छ। अनि 10 नम्बर वडा कार्यालयमा जग्गाको कर बुझाउन आएको यसो। अनि यतातिर चाहिँ हाम्रो स्वास्थ्य चौकी छ, अनि यतातिर चाहिँ वडा कार्यालय। सो राइट now होइन, अब अहिले चाहिँ हाम्रो यता वडा नम्बर 10 नम्बर वडामा कन्फ्युजिङ भएको अवस्था, हाम्रो मम्मीलाई केही थाहा नभएको अवस्था, कहिलेसम्म कर उजाएको भनेर। अनि कन्फर्मेसनको लागि चाहिँ किथे जा रहे हो राजा?
होइन, कता?
हामी यसो तल कता रे मम्मी?
मर्पा।
मर्पा।
कपाल काट जान लाग्छ यार।
दारी त आम्मा। के छ क्या हालखबर?
के हो यो लो फेरि?
चल मार, दारी काट्न कि कपाल काट्न?
दुइटै यार, लास्ट गर्ने।
भेटै भएको थिएन हाम्रो त यार।
घुम्न
घुम्नु केटाहरू हिजो आज मानिसहरू पनि आएको थिए, घुम्न जाने यताउता कुरा गरिरहेको थियो। जाऊँ न, ठिक छ, म यतै लोटेरै भर्खर भर्खर सन्चो भएको छ,
के भयो फेरि? उल्लो हुँदैन फेरि।
माइनर क्र्यास सन्चो भएको छ।
बाइक गुडाउने हो कि उडाउने हो?
नै बाइक गुडाउन त गुडाएकै हो, कति बेला कति बेला कति बेला कति बेला फेरि उड्छ क्या, त्यही भएर।
आफै उड्यो। बाइक कहीँ जाने हो क्या यार? छिटो भन, यो के अरे साउनको म पहिलो हप्ता हिँड्न लागेको छु, त्यही भएर अस्ति मैले पूजनलाई भनेको।
साउनको पहिला हप्ता बाहिर जान लाग्यो, किन त्यस्तो हतार?
चौथो हप्तादेखि परीक्षा छ यार।
फिजिकल परीक्षा हो?
फिजिकल।
त्यहाँ पनि रहेछ नि पाल्ला अहिले होला।
यो चाहिँ छ है। घोराही उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय मर्पा डाँडा दाङ। अहिले चाहिँ हामी यता 8 नम्बर वडा कार्यालयमा छौँ र यसलाई चाहिँ मर्पा डाँडा भन्छ। नारायणपुरदेखि सेवारकटेको चोकदेखि सिधै तलतिर। को बसेको छ भनेर यहाँ अगाडिबाट एउटा हिरो आइरहेछ, हिरो आइरहेछ।
क्यामेरा त अन गराएर
अन छ, के छ हाल खबर?
फेरि के छ?
ठिकै छ। कहाँ छ तेरो बाइक? देखिन अहिले
यति छ त।
यो हो र यहाँ थिएँ।
अँ, हेर्दैनस् पछाडि पनि नम्बर हेर, यही त हो हेर।
अरे अर्को को पो हो त यार एनएस त। सो वाट्सएप गाइज होइन, के छ सबैलाई सन्चै होला होइन, I'm also good. अनि त्यही नै हो, अब अरू त यस्तै हो। हल्का सानो क्र्यास भएको थियो, 8-9 दिन घरमा सुतियो औषधि खाँदै, अनि भर्खर भर्खर सन्चो भएको छ। अनि बाइक पनि हिजो अस्तिबाट चलाउन थालेको, अब भिडियो हाल्न पाइरहेको छैन। अनि अहिले माइक पनि छैन, त्यही भएर मैले चाहिँ अहिले यहीँ उभिएको बेलामा चाहिँ हल्का केही बोलिहालौँ भनेर हो। अनि अरू के नै भन्नु छ र होइन, भिडियो पनि हालिरहेको छैन, त्यो पनि हो। अब अरू के छ त भन्दाखेरि चाहिँ भिडियो कन्टिन्युटी गर्नुपर्छ होइन। कन्टिन्युटी जस्तो अलि कन्टिन्युटी खासै दिन सकिएको छैन कि कस्तो छ, कन्टिन्युटी हल्का दिन सकेको छैन, दिन पाइएको पनि छैन, भिडियो पनि बनाउनु पाइरहेको छैन, कहीँ घुम्न पनि जाने भएको छैन।
पहिले त लकडाउन पनि थियो, अब अहिले त हल्का हल्का घुम्न पाइराखेका छन् होइन। अब यही महिनाको लास्टसम्म कतै घुम्न गइयो भने फेरि अर्को भिडियो आउँछ, अनि त्यसको लागि चाहिँ अब सब्सक्राइब गरेर राखौँ होइन। अनि भिडियोलाई लाइक गरिदिउँ अनि कमेन्ट गरौँ न, बरु ठाउँहरू सजेस्ट गरौँ होइन, कुन ठाउँमा बरु गएर भिडियो बनाउँदा कुन ठाउँको हेर्न मन लाग्छ होइन, नजिकैको। अब टाढा त अलिक पछि नै हुन्छ होइन, अहिलेलाई हाललाई चाहिँ अलि यही सेरोफेरोमा हल्का नजिक नजिकको ठाउँहरू सजेस्ट गरौँ बरु होइन। अनि त्यसपछि अरू केही सजेसनहरू दिनुहुन्छ भने सजेसनहरू दिउँ होइन, त्यही नै हो। अनि चाहिँ अरू चाहिँ के भन्नु छ र, अनि मेरो चाहिँ लगभग लगभग 340 सब्सक्राइबर पुगेको थियो। अनि त्यस पछाडि चाहिँ ठ्याक्कै यस्तै बिरामी भएर बसेको बेलामा चाहिँ 339, 337, 336सम्म पनि भयो कि। अनि अब सब्सक्राइबर घट्दाखेरि मन दुख्छ क्या होइन। अब कहाँ त्यो एउटा सब्सक्राइबर पनि होइन, एउटा भिडियो हालेपछि लगभग लगभग तिन चारवटा लगभग सब्सक्राइबर, पाँच छवटा सब्सक्राइबर आइरहेको हुन्छ। अनि एउटा जुन त्यो अब त्यसरी तिन चारवटा सब्सक्राइबर घट्यो भने लगभग लगभग त्यो एउटा भिडियो हालेको मतलब नभए जस्तो हुन्छ कि। अनि सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब चाहिँ नगरिदिउँ होइन। अनि त्यही नै हो, बरु सजेसनहरू दिउँ होइन, के छ कस्तो छ। अनि यस्तै नै त हो नि, अब भ्लग भने के कस्तो हुन्छ र, बाइकमा त्यस्तो टाढा घुम्न जाने पनि हुँदैन, यस्तै हो, हल्का हल्का बोल्ने, हल्का हल्का ठाउँहरू देखाउने, हल्का हल्का बाइकको देखाउने सिनहरू, अनि सबै टोटल्ली बाइकमा त हुँदैन नि त। अनि त्यही भएर हो, अब त्यो सब्सक्राइब चाहिँ सकेसम्म अनसब्सक्राइब चाहिँ नगरिदिउँ भन्ने चाहिँ मेरो चाहना हो होइन। अनि त्यस पछाडि चाहिँ अब अरू बाँकी के अनि अरू बाँकी कुराहरू चाहिँ के हो भनेपछि अब अरू कुरा त के नै भन्नु छ र। अनि चाहिँ सब्सक्राइब भन्दा चाहिँ सब्सक्राइबर र अनसब्सक्राइबको चाहिँ एनालिटिक्स हेर्ने हो भने सब्सक्राइब गरेको भन्दा चाहिँ अनसब्सक्राइब गरेकोले चाहिँ भन्नाले सब्सक्राइब नगरेको मान्छेहरू चाहिँ धेरै हेरिरहनु हुन्छ मेरो भिडियोहरू होइन, त्यो एनालिटिक्समा देखिरहेको हुन्छ। अनि पहिले लगभग लगभग मैले भिडियो चाहिँ गोप्रो किनिसकेपछि हाल्न सुरु गरिसकेपछि त्यति बेलामा चाहिँ त्यस्तै हुन्थ्यो कि लगभग 15% सब्सक्राइबरले हेर्ने, अनि लगभग लगभग 85% चाहिँ अनसब्सक्राइब गरेकोले हेरिदिने। र अस्तिको फेरि चाहिँ गएको लेटेस्ट चाहिँ एक दुईवटा भिडियोको एनालिटिक्स हेर्दाखेरि चाहिँ सब्सक्राइब गरेको यस्तै 45, 45, 55 यस्तै यस्तै थियो, समथिङ समथिङ थियो होइन। अनि अहिले चाहिँ रेसियो हल्का मिलिरहेछ। अनि अहिले चाहिँ म यता के भन्छ यो 8 नम्बरको वडा कार्यालयमा छु है, टक्क दामीसँग 8 नम्बरको वडा कार्यालय यतातिर छ, त्यही नै हो। अनि पछाडितिर सायद मलाई त्यो स्वास्थ्य चौकी जस्तो लाग्यो है, त्यही नै हो। अब म यहाँबाट एकछिन चाहिँ कति बज्यो अहिले चाहिँ मेरो फेरि क्लास पनि लिनुपर्ने छ, अनलाइन क्लास चलिरहेको छ नि त, 12:30 भइरहेछ। अब यहाँदेखि थोरै तल गएर चाहिँ हल्का इस्ट हान्यो, पूर्व हान्यो भने चाहिँ फेरि अस्ति नै गएको थियो नि त डुन्द्रा भन्ने ठाउँ, त्यहाँ त्यो ठाउँ चाहिँ आउँछ। अनि हल्का मकै के कस्तो भएको छ त, म चाहिँ त्यतातिर पनि त्यताबाट चाहिँ फेरि उताबाट चाहिँ निस्किन्छु होला बुटुन्ने हुँदै, त्यही नै हो। अब फेरि बाइकमा भेटौँला है त। बस्नु। यस्तो बाटो छ त गाइस होइन, गाउँको हालत खराब छ, पिच गर्न नसके पनि गाउँतिर यसो ग्राभल स्राभल त यस्तो गिटी सिटी त हाल्नुपर्छ। यस्तै हो जनप्रतिनिधि भन्ने पनि यस्तै हुन्, नेता भन्ने पनि यस्तै हुन्। अस्ति अमरै झारेको रुख यही त हो नि होइन। So we are entering into मकैबारी। मकैबारीमा जान पनि डर लाग्ने जस्तो छ।
अनि मम्मी अगाडि अगाडि मकैका पातहरूलाई छिचोल्दै अगाडि पुगिसकेको अवस्था, म चाहिँ पछाडि पछाडि हिँडिरहेको अवस्था। आजको भ्लग यो भ्लग जस्तो पनि भएन। किन पहेँलो पहेँलो देख्छु त अलिअलि। यो 9 वर्षपछि लगाएको खेती, 9 वर्षपछि चाहिँ खेती भइरहेछ यो बारीमा होइन। 8-9 वर्षपछि, कति वर्षपछि खेती भएको अरे मम्मी यसमा? 8-9 वर्ष भयो अरे। तर पनि मकै चाहिँ एकदम राम्रो राम्रो डाँठ छ। अनि यता पनि छ। अब त्यता उता जानु पर्दैन क्या घाँस। मेरो खुट्टा चाहिँ हल्का अझै पनि you can C सन्चो त भएको छ, तर हल्का चाहिँ त्यो हड्डीमा परेको हुनाले दुखिरहेछ है। एउटा यहाँनिर छ, एउटा यहाँनिर छ, यहाँ प्यान्टले तोपेको छ। अनि मैले त लगभग लगभग 10-12 दिन चाहिँ त्यो हाफ प्यान्ट नै लगाएँ, घरमै बसिराख्ने हुन्थ्यो। 8 दिन चाहिँ म बेड रेस्ट नै गरेँ हिँड्न नसकेर। अनि हिजो अस्तिदेखि चाहिँ हल्का हल्का हिँड्न मिलिरहेछ, बाइक चलाउन मिलिरहेछ। अनि त्यही नै हो। अब त्यो त बाइक स्लिप हुने बेलामा त त्यो खुट्टा पनि हड्डीकै भरमा स्लिप भयो नि त, त्यहाँदेखि त्यो हड्डीमा अलिकति चोट परिरहेछ। अब सन्चो हुन्छ बिस्तारै। यस्तै छ, हिँड्ने मान्छे लड्छ होइन, हिँड्ने मान्छे लड्छ भन्ने गाना छ नि त, त्यही नै हो। अनि अहिले त क्यामेराको एङ्गल पनि ठिक भइसक्यो मेरो होइन। पहिला जस्तो चाहिँ त्यो टक्क माथिबाट चाहिँ यो अगाडिको यो ट्याङ्की स्याङ्की पनि देखिँदैन, टक्क अलिकति ह्यान्डल मात्रै देखिन्छ, किनभने मैले फुल हेलमेटमा आफ्नो गोप्रोलाई माउन्ट गरिसकेको छु। सो गाइस, अब अहिले चाहिँ हामी घरतिर फर्किन लागेको। आजको भ्लग यतै के भन्छ यो चाइना सुईको भएको छ। आज अब अर्को नेक्स्ट भ्लगमा भेटौँ होला है।